दिदीबहिनी धेरै हुनुहुन्छ, हामी लाठी चाहिँ दुई तिनजना मात्रै छौँ। ठुली आमाले बिउ उखाल्दै हुनुहुन्छ। रिभर्स गियर हो साथीहरू, यो चाहिँ ब्रेक हो, हल्काको ब्रेक मुखमा हुन्छ है साथीहरू। हात चाहिँ एक्सिलेटर हो, स्ट्रिङ चाहिँ यहाँ छ है। 2025 को मिस नेपाल, मोटी नेपाल। छोरा मान्छेले चाहिँ लुकाएर खल्तीमा राख्छ, तर छोरी मान्छेले चाहिँ कालै देखाउने गरी हातमा लिएर हिँड्छ। जनता जान्न चाहन्छन् कौन बनेका करोडपति। Right answer.
ल कान्छी।
पानी परेर यस्तो हालतमा छौँ।
माइलो बरैछ हाम्रो गाउँ घरा।
चेट। हेलो साथीहरू, सबैजनालाई स्वागत छ लिकाली बिजी युट्युब च्यानलको नयाँ भिडियोमा। आज चाहिँ हाम्रो अन्तिम मेलामा छौँ, कोदो रोपाइ छ। म चाहिँ अलि ढिला भएछु, साथीहरू चाहिँ अगाडि नै आएर चाहिँ यहाँ यत्रो मेला भइसकेछ। हेर्नुहोस् है, हुन त अब ढिला भयो भने खासै पर्दैन, फरक चाहिँ पर्दैन। अब आउन ढिलो जानलाई छिटो चाहिँ हो, त्यति साह्रो ढिलो भएर केही समस्या हुँदैन। आफ्नै मेला जस्तै हो। हेर्नुहोस् है, मामाको हो मेला चाहिँ, मामाको छ आज। हाम्रो दिदीबहिनीहरूले रोप्दै हुनुहुन्छ, तल गएर जोत्दै हुनुहुन्छ। खदे खदे र खाना पेपर भान्जी। Hello hello hi. यता मामाले जोत्दै हुनुहुन्छ। दिदीबहिनीले पनि रोप्न थाले साथीहरू। दिदीबहिनी धेरै हुनुहुन्छ, हामी लाठी चाहिँ दुई तिनजना मात्रै छौँ, तिनजना छौँ। तिनजनालाई अलिक गाह्रै पर्छ। दिदीबहिनीहरू धेरै हुनुहुन्छ रोप्ने चाहिँ। आज चाहिँ हामी चाहिँ लास्टै थकाइ लाग्ने भयो। हेर्नुहोस् है साथीहरू, ठुली आमाले बिउ उखाल्दै हुनुहुन्छ, छाता लगाई लगाई।
फोटो खिच्नु
आइन आइन। फोटो पुलिस टिकुली पङ्गा छ आमा यता।
ल।
यहाँ त मुदी। चेक यहाँ त। घाम पनि यति साह्रो चर्को लाग्यो आमा, घाम लागेर हेर्नुहोस् न।
यस्तो हुँदैछ, गाह्रो छ।
आनन्द भोलि
घाम यति साह्रो चर्को लागिराखेको छ साथीहरू, गोरु जोत्ने मान्छेको हालत यस्तो छ, गाह्रो भइराखेको छ। काल सर, हलोको ब्रेक कहाँ हुन्छ? यो चाहिँ रिभर्स गियर हो साथीहरू। रिभर्स गियर अलिक राम्रोसँग गएन, फस्यो, गियर फस्यो। रिभर्स गियरमा ब्याक गियरमा चाहिँ गियर फसेर यस्तो हुँदैछ। अहिले चाहिँ राम्रोसँग गयो। अचम्म लाग्दो कुरा, सबैको ब्रेक, एक्सिलेटर, क्लच हुन्छ, तर यो हलोको चाहिँ देख्दै देख्दैन हो। ब्रेक कहाँ हुन्छ, एक्सिलेटर कहाँ हुन्छ, क्लच कहाँ हुन्छ, यसो भनिदिनु पर्यो हलो राइडर साहब। ब्रेकको आधा यस्तो पनि हावा कुरा हुन्छ।
एक्सिलेटर भनेको परी होला,
एक्सिलेटर परी अनि क्लच
क्लच भनेको ठिटी होला।
म देखाइदिन्छु साथीहरू है। हलोको ब्रेक कहाँ हुन्छ, एक्सिलेटर कहाँ हुन्छ, यसको स्ट्रिङ कहाँ हुन्छ म देखाइदिन्छु है। म देखाइदिनु पर्यो। हलोको ब्रेक, एक्सिलेटर, क्लच, स्ट्रिङ कहाँ हुन्छ म देखाइदिन्छु। यो चाहिँ रिभर्स गियर हो साथीहरू। यो चाहिँ ब्रेक हो, हलोको ब्रेक मुखमा हुन्छ है साथीहरू। अब खासमा हलोको चाहिँ क्लच हुँदैन, एक्सिलेटर मात्रै हुन्छ।
एक्सिलेटर लठी भयो क्या?
एक्सिलेटर चाहिँ कहाँ हुन्छ भनेदेखि यहाँ छ नि, हात चाहिँ एक्सिलेटर हो। अब स्ट्रिङ चाहिँ यहाँ छ है, यतातिर छ। यो हातले जता घुमायो त्यतै हो। जति एक्सिलेटर बटार्यो त्यति नै कुद्छ साथीहरू। त्यो न हौ, गाडी चलाउन पाइँदैन। अब हालो राइडर बन्ने हो, बस्ने हो गाउँतिर। हाम्रो घरबेटी आमाले खाजा बोकेर ल्याउनु भयो। टाइम त भएको छैन, त्यही पनि हेर्नुहोस् है। वा, खाजा टन्नै बोकेर ल्याउनु भयो। ल, अझै एक घन्टा छ खाजा खानालाई, काम गर्दैछौँ। साह्रै थकाइ लाग्यो साथीहरू। दिदी यहाँ यसो दिदीबहिनीले रोपेको ठाउँतिर जानु पर्यो।
पर्यो पर्यो
यता हेर्नुहोस्, यता मिस डाँडाखर्का, ए मिस नेपाल 2025को मिस नेपाल
मिस ढाडखर्का, मिस नेपाल। आयो नेपाल बनाइहाल्छ।
सविता गुरुङ, 2025को मिस नेपाल।
2025को मिस नेपाल।
यता चाहिँ 2025को मोटी नेपाल, दुईजना आमा छोरी।
आमा छोरी।
अनि उता चाहिँ अब 2025को खर्प नेपाल। ल भान्जीको प्रश्न कि पो, यस्तो एउटा कुन चाहिँ चिज हो जुन चिज छोरा मान्छेले चाहिँ लुकाएर खल्तीमा राख्छ, तर छोरी मान्छेले चाहिँ दुनियाँलाई देखाउने गरी हातमा लिएर हिँड्छ? रुमाल। गलत एन्सर, मिलेन।
जनता जान्न चाहन्छन् कौन बनेगा करोडपति। यो चाहिँ 7 लाखको प्रश्न हो मित्रहरू, दिदीबहिनीहरू। अब यो मिलाउनु भयो भने चाहिँ 14 लाखको प्रश्नमा जान्छ। आउँदैन त। केटा मान्छेले चाहिँ लुकाएर हिँड्छ, छोरी मान्छेले चाहिँ हातमा देखाएर हिँड्छ।
पर्स
पर्स राइट एन्सर। अब 7 लाख मिलेको छ साथीहरू। अब 14 लाखको प्रश्न। अब 14 लाख,
7 रुपियाँ आएर कुमारी।
अब 14 लाख 7 लाख आफैसँग छैन, अब आफू चाहिँ तलतिरै लाग्नु पर्यो। Bye, good night. ल गाउँले हो, खाजा खाने टाइम भयो। 2 बजेर 10 मिनट गयो।
खाजा खाने बेला भइ भएन हो, 15 बजे
भयो भयो। ल खाजा खान जाउँ है साथीहरू। पेटमा ढाडे मुसा कुद्दैछ भन्न त मिल्दैन, भोक चाहिँ लागेको छैन खान त। हाम्रो खाजा दिने मान्छे फेरि यतैतिर छ, उहाँ हुनुहुन्छ खाजा दिने मान्छे। अब उहाँले नदिएसम्म हामीले खाना पाउँदैनौँ। हामी खाजा खानालाई नागढुङ्गाको सुरुङभित्र छिरेका छौँ।
मासु खान्छ त पिरो हुन्छ
यति त खाला नै कान्छीले है, कति खान्छ रे?
आज हाम्रो
मासु पिरो हुन्छ।
खाजा
मासु खान्छ रे।
दाल हाल्दैन,
ल कान्छी
पोख्छ है, पोख्छ बिस्तारै है।
खाजा चाहिँ यस्तो छ, हाम्रो खाजा हो।
हेरादिन भात त ठ्याक्कै।
मेरो सानोले झन्डै नपोखाइदिएको नि है। खै यता आउनु त खुट्टाको। ल ल हजुर, खाना आउनु, मासु र भात टन्न
फ्रीमा, यो चाहिँ पैसा लाग्दैन।
गर्नलाई ठगे नि, खानलाई त फ्रीमा छ है, खानलाई नठग्नु, मजाले खानु, टन्न खाएर झिङ्गिङ्ग मोटाउनु।
ल हामी खान्छौँ खाजा। अब खाजा खाएर बस्दा बस्दै एकछिन बस्दा बस्दै पानी परिहाल्यो। अब मेलो जान पनि अलिक गाह्रो गाह्रो भयो। अब यो पानीभित्र गाह्रो भयो, झ्याउ बनायो आज पानीले गर्दा। पानी पर्यो हौ, पानी पर्यो, पानी परेर यस्तो हालतमा छौँ मेलामा। आम्बो हेर्नुहोस् न, पानी परेर यति साह्रो अप्ठ्यारो हुँदैछ। पानी साथी हेर्नुहोस् है, आज ठुलो पानी पर्यो खाजा खाने बित्तिकै। हेर्नुहोस् है, पानी ठुलो परेर आज धान रोपेको हो कि कोदो रोपेको केही थाहा पाउनै सकेन। हेर्नुहोस् यता यसरी रोप्दै हुनुहुन्छ, यतातिर सोल्टीहरूले चाहिँ यसरी खोल्दैछ। मार्यो मार्यो, गोरुले खत्रै गाली खायो त।
कसरी रोप्दै हुनुहुन्छ हेर्नुहोस् है, हेर्नुहोस्। एउटा गीत गाइदिउँ ल।
ए आएको हामी बराई पाङ्सारे मेलैमा जान्छु आपा बराई छुट्टी भो बेलैमा हिमालको बराई काखैमा गरा रमाइलो बराई छ हाम्रो गाउँ गरा।
ल चेट। मेलाको रमाइलो यो हो नि, गाउँघरको रमाइलो गर्नुपर्छ साथीहरू। ल गाइदिउँ एउटा। ल मिठो गीतको निम्ति धेरै धेरै धन्यवाद दिदीलाई। अब सकिन लाग्यो साथीहरू, अब हामी तल एउटा सानो
धन्यवाद दिनुभएकोमा भाइलाई thank you,
ल तल अलिकति मात्रै बाँकी छ।
thank you.
धन्यवाद दिनुभएकोमा thank you.
अब त पाङ्सरमा thank you.
Okay, पङ्सरमा थेन्निला। अब हामी तल जान्छौँ। बिउ बोकेको यो चाहिँ यो यति बाँकी छ, त्यसपछि सकियो आजको मेला छुट्टी। अब सकियो साथीहरू, अब यति बाँकी छ, यो फोक्टा मात्र बाँकी छ। ओ रोबरी दिदीबहिनीहरू, हेलो, हाम्रो त सकियो। पूर्णिमा फेरि एकताल हेलो भान्जी टोली, हेलो बाई। अब सकियो मेला। चेक हात भान्जी अझै बाई। घरबेटीले बाई बाई गरेन। ल हाई बाई। साथीहरू सकियो हाम्रो मेला सकियो, फाइनली अब सकियो। आजलाई बाई बाई, आजलाई यति नै होला। आजको मेला सकियो, हाम्रो तल पछाडितिर रोप्दै हुनुहुन्छ। सकियो आजलाई, अब भोलिलाई छ लास्ट दिन। मेरो आफ्नै घरको चाहिँ सकिसक्यो र यता मामा फुपूको भोलि एक दिन बाँकी छ, त्यसपछि चाहिँ हामी सबैजनाको सकिन्छ। आजको भिडियो के कस्तो लाग्यो साथीहरू, यसो कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। आजको लागि हामी छुट्छौँ, बाई।